राष्ट्रिय जनमोर्चाको तर्फबाट कैलाली निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेदवार देशराज चौधरीजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
आरामै हुनुहुन्छ?
एकदम आरामै सर।
आफ्नै निर्वाचन क्षेत्रमा हुनुहुन्छ कि कता हुनुहुन्छ अहिले?
अहिले त म आज गाउँमै छु सर।
हजुर।
आज गाउँमा बस्न पाएको छैन, त्यही भएर आज गाउँमै बसेर छलफल अभियान चलिरहेछ।
अनि यो सर चुनाव को प्रचार प्रसार कसरी गरिराख्नु भएको छ यो उम्मेदवारी दर्ता गरिसकेदेखि अहिलेसम्म?
चुनाव प्रचार प्रसार घर दैलो गरियो गाउँ गाउँमा, अनि त्यसपछि चाहिँ भइराखेकै छ अलिअलि प्रचार प्रसारहरू।
अनि अब यो हिजोदेखि त यो खुल्ला प्रचार प्रसारको अभियान पनि सुरु भएको छ। त्यसको लागि अब यो फागुन 18 गतेसम्मको लागि कहाँ कहाँ के के कसरी कार्यक्रम प्रचार प्रसार कार्यक्रम निश्चित गर्नु भएको छ?
निश्चित आज त्यही बैठक बसेर हाम्रो जिल्ला सचिवजी नि आज भर्खर पुग्नुभयो कालीकोट गएर,
हजुर।
अनि त्यसपछि आज दिउँसो बसेर हामी त्यसको कार्य दिशा चाहिँ बनाएर निस्किने तयारीमा छौँ सर।
ए, आज दिउँसोको बैठकले विस्तृत कार्ययोजना बनाउनुहुन्छ।
हजुर सर।
ए, अनि अब यो अहिलेसम्मको तपाईँको भेटघाट घर दैलोको कार्यक्रममा यो राष्ट्रिय जनमोर्चा र तपाईँप्रति जनताको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
जनताको प्रतिक्रिया त हजुरको अहिले राष्ट्रिय जनमोर्चाप्रति साह्रै नै राम्रो प्रभाव देखिएको छ। फेरि पनि यो राष्ट्रिय जनमोर्चाको के अरे थोरै समस्याले गर्दाखेरि जनताहरू प्रत्येक घर दैलो गर्न नसकेको अवस्था देखिएको छ।
तपाईँहरू आफै घर दैलो गर्न भ्याउनु भएको छैन, तर जनताले राम्रो सोध्नु भएको छ भन्ने हो।
अनि हजुर सर, त्यो किन आएनौ भन्ने गुनासो बरु उल्टा आएको छ मसँग, अनि गुनासो आएको ठाउँमा पुगिराखेको छु सर।
ए हजुर। ए हजुर। अनि अब यो अहिले अब यो कतिपयले अब नयाँ र पुरानाका कुरा गर्ने, कतिपयले उमेरका कुरा गर्ने जुन प्रसङ्ग छ, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ? यो सही हो कि गलत हो, के हो यो?
यो नयाँ पुरानो भन्दा नि कस्तो छ सर, अहिले हाम्रो राष्ट्रिय जनमोर्चा पहिल्यैदेखिको पुरानो पार्टी अनि एकदम स्वच्छ भएको पार्टी भएको कारणले हामीले प्रचार गर्नमा त्यस्तो कुनै अप्ठ्यारो भएको छैन। अरू अरू पार्टीहरूभन्दा हाम्रो प्रचार अलि राम्रै भएको छ सर।
ए, अनि अब यो तपाईँ अब एउटा उम्मेदवार भएको कारणले गर्दाखेरि अब राजनीतिक एजेन्डाहरू, चुनावको एजेन्डाहरू के कस्ता लगेर जानुभएको छ?
हाम्रो घोषणापत्र आएबाट हामीले त्यो घोषणापत्र अनुसारकै मापदण्ड लिएर अनि जनता सामु गएर त्यही घोषणापत्र बाँड्दै हामीहरू चुनाव गरिरहेछौँ सर।
अनि अब यो त्यो चुनावको घोषणापत्रमा त राजनीतिक कुराहरू होलान् बढी, तपाईँको खास स्थानीय क्षेत्रमा तपाईँको क्षेत्र नम्बर 3 मा त्यहाँको मुख्य मुख्य समस्याहरू के के छन् जो तपाईँले एउटा सांसदको रूपमा उठाउनु पर्ने हुनसक्छ?
हाम्रो यो ठाउँमा अहिलेसम्म जति पनि सांसदहरू जितेर गएका छन् सर, ती सांसदहरू फेरि फर्केर गाउँमा नआउने सबभन्दा ठुलो गुनासो त्यो छ। अनि आएको बजेट पनि लगभग जनता सामु नपुग्दै बिच बाटोमै सकिहाल्ने, त्यसपछि बजेट कम पर्ने अनि भएको कामलाई पुरै कार्यान्वयन गर्न नसकिएको अवस्था चाहिँ म जनता सामु गएर त्यो कुरा स्पष्ट भएको छ सर।
ए, अनि अब त्यो क्षेत्रमा जस्तो कि अब कृषिका कुराहरूको अवस्था के छ त्यहाँ, अब सडकहरू अनि त्यस्तै अब यो तपाईँको त्यहाँको खास आफ्नो क्षेत्रको मुख्यतः बढी समस्याहरू जनताहरू बढी पिल्सिएका त्यस्ता समस्या के हो त्यहाँ खास?
खास त अब हजुरको भन्नुपर्दाखेरि हाम्रो यो प्रत्येक सिजनमा मल बिउ कृषिको लागि चाहिने सम्पूर्ण सामग्रीहरूको एकदमै अभाव देखिएको अवस्था छ सर। अनि बाटोघाटोहरू सबै ठाउँमा एकदम पहुँच नभएको देखिएछ।
हजुर। अनि त्यसो त्यहाँ सिँचाइको अवस्था के छ त्यहाँ कृषिको लागि?
सिँचाइको अवस्था अहिले बिल्कुलै अप्ठ्यारो छ। अहिले भर्खर रानी जमरा राष्ट्रिय परियोजना जो आएको छ त्यो चाहिँ भर्खर हाम्रो क्षेत्र नम्बर 3 मा पुगेको अवस्था देखिएको छ। अनि त्योभन्दा अगाडि चाहिँ हाम्रो सिँचाइको व्यवस्था बोरिङ बाहेक केही पनि छैन सर।
रानी जमराकोबाट पानी आउन सुरु गरिसकेको त्यहाँ?
रानी जमरा भर्खर ओपनिङमै छ सर, त्यो अहिले पुगिसकेको छैन, ओपनिङमै छ। हाम्रो यो के अरे क्षेत्र नम्बर 2 सम्म पुगेको छ, 3 मा भर्खरै भर्खरै आएर प्रचारको लागि 2-4 दिन भएको छ। त्यो चुनावी माहौलले गर्दाखेरि रोकिएको अवस्था छ सर।
ए, अनि त्यो रानी जमराको नहरबाट पानी आइसकेपछि त्यहाँको सिँचाइको समस्या अब समाधान हुन्छ कि के हुन्छ?
त्यो रानी जमराको पानी आइसकेपछि यहाँ सिँचाइको लागि चाहिँ अति राम्रो नै हुन्छ भन्ने लाग्छ सर।
अनि जुन जुन डिप बोरिङको कुरा छ त्यहाँ जमिन मुनि पानी नभएर समस्या हो कि बिजुलीको अभाव वा त्यस्तै अरू समस्या, मसिनरी समस्या के हो त्यहाँ?
पानी छ सर, यहाँ पानीको समस्या छैन। पानी डिप बोरिङ गर्ने बित्तिकै पानी आइराखेको छ। अनि जो यो डिप बोरिङको लागि जति पनि परियोजनाहरू यहाँ त गाउँमा समिति बनाएर प्रदेशमा पठाउँछन्, त्यो प्रदेशमा गएर अट्किएको समस्या चाहिँ अधिक सुनेको भेटियो सर। अहिले
ए, तपाईँहरूले त्यो डिप बोरिङको योजना त स्थानीय जनताबाट पेस हुन्छ तर प्रदेशले त्यसले सुनवाई गर्दैन।
सुनवाई गरिदिएको छैन सर।
अनि त्यो योजना स्थानीय तहले लगानी गर्न सक्दैन, स्थानीय तहसँग त्यति बजेट छैन कि कसो?
स्थानीय तहले यसको बजेट पुगाउन सक्दैन भनेर हामीलाई प्रदेशमै पठाउँछ। अनि प्रदेशमा गइसकेपछि जे जति डकुमेन्टहरू पुरा भएको हामीले फर्म बुझाउँछौँ, त्यसपछि चाहिँ त्यो सुनवाई भएकै अवस्था छैन सर,
ए, भनेपछि त्यो डकुमेन्टले पूर्णता पाउन्न अथवा त्यो तपाईँहरूको अनुरोधले अब पूर्णता पाउन्न भन्नुभयो।
पूर्णता पाएको छैन सर। त्यो गयो, फाइलिङ भयो, फाइलिङ भइसकेपछि कुन कुनामा गएर राख्छन्, अनि त्यो फेरि खोज्न गयो भने खोज्नै गाह्रो हुन्छ, म खोजेर राखिदिन्छु भन्ने खबर आउँछ सर।
ए ए अनि अब यो कञ्चनपुरमा त अब थारू समुदायको ठुलो बसोबास छ, तपाईँ आफै पनि थारू समुदायबाट भएको कारणले अब यो थारू समुदायको अब हक हित को लागि, उनीहरूको मुक्ति उत्थानको लागि पनि तपाईँसँग केही योजना छन्?
हजुर सर, अहिले बढी जसो हाम्रो पिछडिएको थारू वर्गहरूमा पहाडियाहरूको अग्रता सर, त्यसले गर्दाखेरि थारू अग्रता नभएको कारण अनि पिछडिएको अवस्था देखिन्छ सर।
हजुर। अनि अब यो अन्तमा अब यो तपाईँले आफ्नो क्षेत्रका जनतासँग अब आफूलाई भोट कसरी माग्नुहुन्छ, भोट अपिल कसरी गर्नुहुन्छ?
सर्वप्रथम त म क्षेत्र नम्बर 3 राष्ट्रिय जनमोर्चाको उम्मेदवार भइसकेपछि अब यस क्षेत्रमा हुन गइरहेका जति पनि आर्थिक अनियमितताहरू छन् त्यसको बारेमा राष्ट्रिय जनमोर्चा स्थानीय सरकारमा गएर पनि प्रत्येकचोटि आवाज उठाउँदै आएको अवस्था छ सर। अनि राष्ट्रिय जनमोर्चाको आवाजलाई मनन गरेर यहाँका जनताहरूले बढीभन्दा बढी आशा गरेका अवस्था भेटिएको छ, जसमा म आफ्नो तरिकाले राष्ट्रिय जनमोर्चाको तर्फबाट अनि म उम्मेदवार भइसकेको तर्फबाट पनि यस ठाउँका स्थानीयवासीहरूलाई यसपालिको चुनाव चाहिँ गिलासमा भोट हालेर म देशराज चौधरीलाई विजयी गराउनको लागि हार्दिक अपिल गर्दछु सर।
हवस् त देशराज सर, महत्त्वपूर्ण समय हाम्रो मिडियालाई दिनुभयो, त्यसको लागि युवा दर्शन तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।